सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ पार्किङ स्थल सम्बन्धी समाचारबाट। जनकपुरधाम उपमहानगरपालिकामा सुविधा सम्पन्न आधुनिक पार्किङ स्थल निर्माणका लागि शिलान्यास गरिएको छ। नगर प्रमुख मनोज कुमार शाह र उपप्रमुख किशोरी शाहले उपमहानगरको वडा नम्बर 8 दशरथ मन्दिरको छेउमा रहेको करिब 12 कट्ठा जग्गामा निर्माण हुने पार्किङ स्थलको शुक्रबार शिलान्यास गरेका हुन्। नगर क्षेत्रमा विद्यमान ट्राफिक समस्या समाधानका लागि उपमहानगरले पार्किङ स्थल निर्माण गर्न सुरु गरेको हो। अव्यवस्थित रूपमा सवारी साधन पार्किङका कारण नगर क्षेत्र अस्तव्यस्त बनिरहेको अवस्थालाई दृष्टिगत गर्दै पार्किङ स्थल निर्माण गर्न सुरु गरेको नगर प्रमुख शाहले बताए। पार्किङ स्थल निर्माण भएपछि ट्राफिक व्यवस्थापनको समस्या समाधान हुने उनले बताए। नगर क्षेत्रका मुख्य सडकदेखि मुख्य बजार क्षेत्रका सडकहरूमा अव्यवस्थित सवारी साधन पार्किङ गर्ने प्रचलनका कारण नगर क्षेत्र नै कुरूप देखिन थालेको छ। उपमहानगरपालिकाले सडक पेटीमा पसल थापेर व्यापार गर्दै आएका साना व्यापारीहरूको पसल हटाए पनि सडक पेटी र सडक छेउ अहिले सवारी साधनको पार्किङ स्थल बनेको देखिन्छ। ट्राफिक व्यवस्थापनका लागि उपमहानगरपालिका, नेपाल प्रहरी र ट्राफिक प्रहरीले संयुक्त काम गर्दै आए पनि पार्किङ निषेधित क्षेत्र समेत सवारी साधनहरू निर्बाध रूपमा पार्किङ गरेको पाइन्छ। विशेष गरी अस्पताल क्षेत्र र मुख्य बजार क्षेत्रमा अव्यवस्थित सवारी साधन पार्किङ गर्दै आएको देखिन्छ। जनयुद्ध दिवसका अवसरमा बागमती प्रदेश सरकारले 1 फाल्गुनमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारले दिएको निर्णय भने सिंहदरबार माताहात रहेका कार्यालयहरूले नमाने भएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार संघीय मातहतका कार्यालयहरू फाल्गुन 1 गते सञ्चालन हुनेछ। तर प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बागमती प्रदेशभरिका सबै सरकारी कार्यालयहरूको लागि सूचना निकालेको जनाएको छ। प्रदेश सरकारलाई नेपाल सरकारले लागू गर्ने बिदा बाहेक 6वटा बिदासम्म दिन सक्ने अधिकार दिएको छ। यो 6वटा बिदा मध्येको एक बिदा हो। मन्त्रालयका प्रवक्ता अनुशील सापकोटा भन्छन्, हामीले संघीय कार्यालयको प्रतिनिधिको रूपमा जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्ने हो। हाम्रो मन्त्रालयले गरेको निर्णयसँग प्रदेश र स्थानीय तह सबैको लागि हो। संघीय कार्यालयहरू बन्द नभए पनि स्थानीय तहहरू भने प्रदेश सरकारको निर्णय अनुसार बन्द हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता रुद्रसिंह तमाङले प्रदेश सरकारले दिएको बिदा स्थानीय तहले मान्नुपर्ने बताए। यस्तै उनले सिंहदरबार अन्तर्गतका कार्यालयहरूले नमान्न सक्ने पनि बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार मुक्त समाज स्थापना र सुशासनको प्रत्याभूतिका लागि आ आफ्नो क्षेत्रबाट योगदान र सक्रियता देखाउन सबैमा आह्वान गरेकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 22औं स्थापना दिवसका अवसरमा आज यहाँ आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले राजनैतिक नेतृत्व, आयोग र प्रशासनिक नेतृत्वको सांगठनिक एवं एकताबद्ध प्रयासबाट मात्र भ्रष्टाचार नियन्त्रण गर्न सक्ने उल्लेख गरिन्। उनले भनिन्, भ्रष्टाचार राज्यविरुद्धको अपराध हो। यसले मुलुकको समृद्धि र दिगो विकासमा बाधा पुर्याउने भएकाले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सम्पूर्ण राज्य संयन्त्र एवं सरकारवाला एकजुट हुन जरुरी छ। सेवा प्रवाहमा अनियमितता, राष्ट्रिय सम्पत्तिको दोहन, दुर्बन्धको सृजना तथा अन्तर्राष्ट्रिय सम्मानमा कुठाराघात गर्ने हुँदा भ्रष्टाचार नियन्त्रण अपरिहार्य भएको राष्ट्रपति भण्डारीको भनाइ छ। उनले उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी सबैले नैतिकवान, सदाचारी र इमान्दार भई काम गर्न सकेमा मात्र भ्रष्टाचार न्यूनीकरण हुने विश्वास व्यक्त गरिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका विरुद्ध वर्तमान सरकार हैदैसम्म निर्माण हुने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शनिबार आज प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य भएको बताउनुभयो। संवैधानिक निकायको रूपमा स्थापित यो संस्थाले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वतन्त्र, निष्पक्ष र निर्भीक ढङ्गले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन दृढताका साथ अघि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार र अख्तियार अख्तियार दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अघि बढाउने प्रतिबद्धता वर्तमान सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने सवालमा आयोगलाई सरकारको तर्फबाट हर प्रकारको सहयोग र समर्थन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सेवा प्रवाह गर्ने सार्वजनिक निकायहरूमा सदाचार अभिवृद्धि गर्न सूचना प्रविधिको अधिकतम प्रयोग मार्फत सेवा प्रदायक र सेवाग्राही बीचको प्रत्यक्ष सम्पर्कलाई घटाई सेवा प्रवाहमा हुन सक्ने ढिलाइ, सुस्ती, हैरानी र अनुचित लेनदेनलाई न्यूनीकरण गर्न कार्ययोजना बनाई काम थलानी भइसकेको दावी गर्नुभयो। उहाँले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घको पक्ष राष्ट्रको हैसियतले भ्रष्टाचार विरुद्धको विश्वव्यापी प्रयासमा एकबद्धता प्रकट गर्दै राष्ट्रिय प्रतिबद्धता पूरा गर्न नेपाल सरकार दृढ सङ्कल्पित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, विकास र सुशासन एक अर्काका परिपूरक हुन्। नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुन्छ। संवैधानिक निकायको रूपमा स्थापित यो संस्थाले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वतन्त्र, निष्पक्ष र निर्भीक ढङ्गले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताका साथ अघि बढ्नेछ। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले लिएका लक्ष्यहरू आर्थिक समृद्धि र सुशासन प्रवर्धनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक आयोगहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले आयोगको क्षमता विकास, दक्षता अभिवृद्धि, उच्च प्रविधिको प्रयोग र तथ्यपरक अनुसन्धान प्रणालीको अवलम्बन अनिवार्य रहेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले प्राकृतिक स्रोत उत्खनन र राज्य कोषको दोहन पछिल्लो समय बढेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसमा बोल्दै उनले राज्य कोषको दुरुपयोग रोक्न आफूहरू सक्रिय भएको बताएका छन्। प्राकृतिक स्रोत खास गरी ढुङ्गा, गिटी, बालुवाको अनुचित उत्खनन तथा दोहन गर्ने कार्यलाई नियन्त्रण गर्न जरुरी छ, उनले भने। यसरी यी क्षेत्रमा हुने र भइरहने अनुचित दोहन, अनियमितता र मस्यौट उपर आयोग निर्भीक तवरले लागि परेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। सरकारी कोषबाट नियमित अनुदान लिई कागजी रूपमा मात्र सञ्चालन भएको देखाउने तर कार्यस्थलमा अस्तित्वसम्म पनि नभेट्ने विषयको छानबिन र कारबाहीलाई अझै प्रभावकारी बनाउने राईले बताएका छन्। राजस्व चुहावट, चोरी निकासी, पैठारी न्यून, बिजकीकरण तथा राजस्व छली जस्ता घटना बढेको भन्दै प्रमुख आयुक्त राईले यसलाई रोक्न राजस्व प्रशासनमा सुधार र राजस्वका नयाँ क्षेत्रको पहिचान र विस्तारका लागि सम्बन्धित निकायहरू सक्रिय हुनुपर्ने बताएका छन्। तिनै तहका सरकारबाट स्रोतको सुनिश्चितता र पर्याप्त पूर्व तयारी नहुँदै ठेक्का लगाएका कतिपय महत्त्वपूर्ण आयोजना अलपत्र परेको भन्दै प्रमुख आयुक्त राईले ती आयोजनाहरू वर्षौं वर्षसम्म पनि पूरा नभई रुगन हुनुमा जिम्मेवार अधिकारीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताए। आवश्यकताको अध्ययन नगरी पूर्व तयारी बिना पूर्वाधार निर्माण र यन्त्र उपकरण खरिद गर्दा राज्य कोषको दुरुपयोग र दोहन बढेको छ, उनले भने। तसर्थ यस प्रकारका काममाथि आयोगले सूक्ष्म निगरानी र अनुसन्धान गरिरहेको हुँदा त्यस्ता कार्यमा संलग्न पदाधिकारीलाई समेत अनुसन्धानको दायरामा ल्याउनेछ। स्थानीय तहमा सङ्घीय सरकारी कोष र आन्तरिक स्रोतबाट भएको ठूलो रकम विनियोजन दुरुपयोग भएको भ्रष्टाचार बढेको गुनासो आएको अख्तियारले बताएको छ। यस्ता अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न आयोग र मातहतका कार्यालयहरूबाट छानबिन र अनुसन्धान कार्यलाई अभियानको रूपमा अघि बढाएको छ, उनले भने। आर्थिक समाचार। पछिल्लो समय मुलुकको विदेशी मुद्रा विनिमय सञ्चित बढेको नेपाल राष्ट्रिय बैंकको प्रतिवेदनले देखाएको छ।
राष्ट्रिय बैंकले सोमबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत असारको तुलनामा पुस मसान्तसम्ममा कुल विदेशी मुद्राको सञ्चित 10%ले बढेको हो। गत असार मसान्तमा मुलुकको विदेशी मुद्राको सञ्चित रु 12 खर्ब 15 अर्ब 80 करोड रहेकोमा पुस मसान्तमा रु 13 खर्ब 37 अर्ब 29 करोड पुगेको प्रतिवेदनमा उल्लेख छ। अमेरिकी डलरमा यस्तो सञ्चित असार मसान्तमा रु 9 अर्ब 54 करोड रहेकोमा पुस मसान्तमा बढेर रु 10 अर्ब 30 करोड कायम भएको छ। यो असार मसान्तको तुलनामा 8%ले बढी हो। कुल विदेशी मुद्राको सञ्चितमध्ये राष्ट्रिय बैंकमा रहेको सञ्चित पनि बढेको छ। गत असार मसान्तमा रु 10 खर्ब 56 अर्ब 39 करोड विदेशी मुद्राको सञ्चित रहेकोमा पुस मसान्तमा रु 11 खर्ब 83 अर्ब 37 करोड पुगेको छ। यस्तै बैंक तथा वित्तीय संस्था राष्ट्रिय बैंक बाहेकसँग रहेको विदेशी मुद्राको सञ्चित भने घटेको छ। गत असार मसान्तमा बैंक तथा वित्तीय संस्थासँग रु 1 खर्ब 59 अर्ब 41 करोड विदेशी मुद्राको सञ्चित रहेकोमा पुस मसान्तमा रु 1 खर्ब 53 अर्ब 91 करोड सीमित भएको छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थासँग विदेशी मुद्राको सञ्चित 3.4%ले घटेको हो। पुस मसान्तको कुल विदेशी मुद्राको सञ्चितमा भारतीय मुद्राको अंश 23.6% छ। अहिलेको विदेशी विनिमय सञ्चित 10.4 महिनाको वस्तु आयात र 9.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्रिय बैंकको प्रतिवेदनमा उल्लेख छ। गुड्ने साधनलाई विलासिताको ट्याग लगाउन नमिल्ने उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बताएका छन्। पौडेलले नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको 46औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै विलासिताको वस्तुको परिभाषा बदलन पर्ने र अब अटोमोबाइल विलासिताको वस्तुको ट्याग लगाएर राख्न नहुने बताएका हुन्। उनले भने, जसरी मोबाइल फोनलाई पहिले विलासिताको वस्तुमा राखिएको थियो, तर अहिले मोबाइल फोन आवश्यकताको सामान भएको छ। त्यसरी नै सवारी साधनलाई पनि विलासिताको वस्तुबाट हट्छ, उनले भने। अर्थतन्त्रका बाह्य क्षेत्रमा सकारात्मक परिवर्तन भए पनि केही सूचक जोखिममा रहेकाले राज्यका बाधात्मक स्थिति बुझौँ। विद्युतमा आत्मनिर्भर भएपछि विद्युतीय निर्यातको अभ्यास गरिरहेकाले विद्युतीय गाडीको प्रयोग बढाउन सरकारले जोड गरिरहेको समेत उनले बताए। नडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले पछिल्लो आर्थिक सङ्कट सुरु भएदेखि नेपालका अटो व्यापार 80%ले घटे भन्दै राज्यले सहजीकरण गरिदिने आग्रह गरेका थिए। थापाले 5 वर्षमा सवारीको हिस्सा 50% पुग्ने दावी गरेका छन्। उनले भने, नेपालमा विद्युतीय सवारीप्रति आकर्षण बढेकाले अबको 5 वर्षमा यसको हिस्सा 50% पुग्नेछ। विद्युतीय सवारीको गुणस्तरीय प्रयोगका लागि सरकारको नियमन आवश्यक रहेको थापा भनाइ थियो। अध्यक्ष थापाले नेपालमा गुणस्तरीय विद्युतीय सवारी साधन उत्पादन र आयात गर्नुपर्ने आवश्यक रहेको बताए। अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भूकम्प प्रभावित टर्की र सिरियामा 8 करोड 50 लाख डलर सहयोग गर्ने घोषणा गरेको छ। अमेरिकी सरकारको मानवीय सहायता संस्था USAIDले भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धारका लागि यो रकम सहयोग गर्ने घोषणा गरेको बीबीसीले जनाएको छ। यो रकम चिसोबाट जोगाउन तथा खाना, पानी र स्वास्थ्यका लागि खर्च गर्नुपर्नेछ। भूकम्प प्रभावित क्षेत्रमा तत्काल खाना र पानीसँगै चिसोबाट जोगाउने उपयोगको आवश्यकता छ। चिसो र खानेकुराको अभावमा थप मानवीय क्षति हुन सक्ने चेतावनी दिएको छ। भूकम्प प्रभावित क्षेत्रमा विश्वभरबाट राहत तथा सहयोग पुग्ने क्रम चलिरहेको छ। टर्की र सिरियामा भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 24,000 नजिक पुगेको छ। धेरै मानिसहरू अझै पनि भग्नावशेषमा पुरिएको आशंकामा खोजी तथा उद्धारको काम भइरहेको छ। चिसो र वर्षाका बावजुद पनि उद्धारकर्मीले खोजी अभियानलाई निरन्तरता दिइरहेका छन्। उद्धारकर्मीले भग्नावशेषबाट केहीलाई जीवितै उद्धार गरेका छन्। रुसले युक्रेनमा व्यापक क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको छ। पूर्वी क्षेत्रमा प्रभाव जमाउने उद्देश्यको साथ रुसले हवाई आक्रमण गरेको हो। रुसी सेनाले 71वटा क्रुज मिसाइल, 35 S-300 missile र 7 साहेद ड्रोन प्रहार गरेको युक्रेनका सैन्य प्रमुख जनरल भ्यालेरी जलुजनीले बताउनु भएको छ। रुस युक्रेनको औद्योगिक क्षेत्रलाई आक्रमणको निशाना बनाएको छ। विशेष गरी लुहान्स्क र डोनेस्क प्रान्त रुसको निशानामा परेका छन्। आफ्नो ऊर्जा प्रणालीलाई नष्ट गर्न रुस लागि परेको युक्रेनी अधिकारीहरूको आरोप छ। युक्रेनी वायुसेनाले आफ्नो प्रतिरक्षा प्रणालीले 71वटा रुसी क्षेपणास्त्रमध्ये 61वटा खसालेको दावी गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपेली संघमा आबद्ध देश तथा अन्य आफ्नो सहयोगीलाई थप हतियार उपलब्ध गराउन आग्रह गर्नुभएको छ। साथै उहाँले युक्रेनलाई शीघ्र संघको सदस्यता प्रदान गर्न अनुरोध पनि गर्नुभएको छ। युक्रेनमाथि आक्रमण भएको एक वर्ष पुग्ने दिन अर्थात् आउँदो 24 तारिकमा रुसले भीषण आक्रमण गर्ने अनुमान गरेको युक्रेनले आफ्नो सैन्य स्थिति सुदृढ तुल्याउन थप हतियार सहायता माग गरेको हो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।